नमस्ते सम्पूर्णमा, म छु अहिले तुलसीपुर महानगरपालिका वडा नम्बर 5 को पिपल बोर्डमा। आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका घग्रान नेता स्वर्णिम अग्लेजी तुलसीपुरको अर्नीको मैदानको सामने बीएस पार्टी प्यालेसमा आउँदै हुनुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ त, तुलसीपुरमा घन्टी कतिको बज्छ त? ल आज देखाउने कोसिस गर्नेछु। म त्यतै जाँदैछु, त्यहाँको माहौल के छ कसो छ, ल भिडियोमा बनिरहनु होला। यदि भिडियो राम्रो लागेको भए लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। ल है त। ल म चाहिँ रिपोर्टिङको लागि बीएस पार्टी प्यालेस नजिकै आइपुगेको छु। आज बिहानैदेखि सुरक्षाकर्मीहरूको तुलसीपुर बजारको चोक चोकमा देखिएको ताँतीले केही न केही होला जस्तो लागेको थियो। आज राष्ट्रिय स्वतन्त्र पार्टीको बीएस पार्टी प्यालेसमा ठुलै कार्यक्रम रहेछ। सुरक्षाकर्मीको राम्रो तैनाती छ। आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी तुलसीपुर उपमहानगरपालिका प्रथम ऐतिहासिक नगर भेला 2082 डाक्टर स्वर्णिम अग्ले प्रथम वक्ता, गणेश पराजुली वक्ता, मनिष झा वक्ता, तीनजना नेताहरू आइसक्नु भएको छ। ल भित्रतिर के छ कसो छ माहौल म चाहिँ सबै देखाउने कोसिस गर्नेछु।
आइदिनुको लागि समाहित भइदिने अवसर मिलेको छ। एकचोटि उहाँहरू सम्पूर्णलाई जोरदार ताली बजाएर सम्मान, एकचोटि जोरदार ताली बजाइदिनु होला। यस पछाडि फेरि पनि हामीले केही मन्तव्य जोड्नेछौँ। त्यस पछाडि अन्य विभिन्न वडाबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्यता लिनुहुने राष्ट्रिय स्वतन्त्र पार्टीमा एकचोटि सबैले जय घन्टी, जय घन्टी, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। म फेरि पनि अनुरोध गर्न चाहे अन्य कोही व्यक्तित्वहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिन चाहनुहुन्छ भने हाम्रो जिल्ला सदस्य निराजन थापालाई सम्पर्क गर्नुहोला। हामीले एकछिनमा फेरि पनि हामीका आज 19औँ वडाबाट पार्टी प्रवेश गर्ने साथीहरू हुनुहुन्छ। म सबैभन्दा अगाडि मलाई नाम एकदमै लामो लिस्ट प्राप्त भएको छ, सयौँको सङ्ख्यामा पार्टी प्रवेश गर्ने साथीहरू हुनुहुन्छ। म उहाँहरूको नाम भन्न गइरहेको छु। तुलसीपुर महानगरपालिका वडा नम्बर 7 को एकदमै लामो लिस्ट प्राप्त भएको छ मलाई। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुहुने पुनराम भण्डारी, पदम केसी, श्यामलाल रिजाल सहितको सम्पूर्ण टिम, वामदेव भण्डारी सहितको सम्पूर्ण टिमलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी राइटको साथीहरूलाई पनि यसलाई 7 नम्बर वडा यो श्यामलाल रिजाल, त्यसै गरी पुनराम भण्डारी, पदम केसी, वामदेव भण्डारीको नेतृत्वमा आएको सिङ्गो टिम, म नाम पनि वाचन गर्न गइरहेको छु। नाम वाचनमा केही त्रुटि भएमा म क्षमा चाहन्छु, किन भन्दा अक्षरहरू मैले नबुझ्न पनि सक्छु, त्यसको लागि म पहिले नै क्षमा चाहन्छु। पुनराम भण्डारी, कमल भण्डारी, धनीराम भण्डारी, टुकलाल भण्डारी, दिलीप भण्डारी, विष्णु प्रसाद भण्डारी, दण्डबहादुर मल्ल, ईश्वरी प्रसाद रिजाल, विश्व भण्डारी, गङ्गा भण्डारी, दुर्गा प्रसाद भण्डारी, कमला भण्डारी, गोपाल चौधरी, पदम चौधरी,
पुग्यो कि नै? पुग्यो पानीले? अरू ल्याइदिउँ? ए अटिन न।
त्यसै गरी पदम चौधरी, ताली बजाइदिनु होला सबैले प्लिज। सपना चौधरी, सलेना चौधरी, सीता चौधरी, गोमा भण्डारी, दिपा चौधरी, मैती चौधरी, त्यसै गरी विष्णु रिजाल, विष्णु भण्डारी, पदम केसी, चन्द्र केसी, अस्मिता पोखरेल, मदा भण्डारी, मिना भण्डारी, मुकुन्द रिजाल। म नाम वाचन गरिरहेको छु। ऱ्याट समूहले कृपया यसलाई समायोजन गरिदिनु होला, सहयोग गरिदिनु होला। 7 नम्बर वडाबाट मैले कहिलेकाहीँ नाम वाचन गरेर म छुटाउन पनि सक्नेछु, त्यस कारणले गर्दा 7 नम्बर वडाबाट तुलसीपुर महानगरपालिका वडा नम्बर 7 का पार्टी प्रवेश गर्ने सम्पूर्ण साथीहरूलाई वडा नम्बर 7 का ऱ्याट साथीहरू कहाँ हुनुहुन्छ कृपया समन्वय गरिदिनु होला। म तुलसीपुर महानगरपालिका वडा नम्बर 7 का पदम केसी पनि कृपया अगाडि आइदिनु होला, तलतिरबाट आइदिनु होला, दक्षिणबाट स्टेजमा आइदिनु होला र उत्तरतिरबाट गइदिनु होला। म वडा नम्बर 7बाट धन्य धन्य 179 जना आज पार्टी प्रवेश गर्दै हुनुहुन्छ। एकछिन उहाँहरू सम्पूर्णलाई जोरदार ताली प्लिज। मिना भण्डारी, मुकुन्द रिजाल, त्यसै गरी रमेश राज रिजाल, प्रकाश न्युपाने, शोभा न्युपाने, म नाम भनिरहेको छु। तुलसीपुर महानगरपालिका वडा नम्बर 7 को ऱ्याटको संयोजक साथीहरू कहाँ हुनुहुन्छ? त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को सभापति तीर्थ पोखरेल कहाँ हुनुहुन्छ? कृपया वडा नम्बर 7 को सम्पूर्ण साथीहरू अगाडि आइदिनु होला। मैले देख्न सक्छु स्टेजको दक्षिणतिर हुनुहुन्छ, ब्याज अगाडि रहेको छ, कृपया अगाडि आइदिनु होला। वडा नम्बर 7 को साथीहरू जतिजना हुनुहुन्छ, 179 जनाको नाम वाचन गर्दा गर्दा म थाकिन पनि सक्छु, तैपनि म प्रण लिइरहेको छु सबैको नाम वाचन गर्नु देखेर सम्पूर्ण अगाडि आइदिनु होला प्लिज। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का सम्पूर्ण पार्टी प्रवेश गर्नुहुने महानुभावहरू कृपया स्टेजको दक्षिणबाट स्टेजमा उक्लिनु होला र उत्तरतिरबाट झरिदिनु होला। म अनुरोध गर्न चाहन्छु तुलसीपुर महानगरपालिका वडा नम्बर 7। एकछिनमा हामीले अन्य वडाको पनि सुरु गर्नेछौँ। शोभा न्युपाने, केशव पोखरेल, चेतबहादुर चौधरी, जयन्ती रिजाल, देवबहादुर बोहरा, तुलसी ओली, लक्ष्मी महतरा, लोकराज महतरा, कृष्ण रिजाल, आशिष रिजाल, पुष्पा रिजाल, लोकप्रसाद कालाथोकी, प्रियङ्का कालाथोकी, टोपराम कालाथोकी, राधा कालाथोकी, शिखा रिजाल, शिवा रिजाल, पवित्र रिजाल, नारायण रिजाल, सरस्वती रिजाल, पदम केसी, माधव केसी, तुलसा भण्डारी, शारदा केसी, अमर केसी, वामदेव भण्डारी। त्यसै गरी म अघि भर्खर समाहित भएको नेसपा नयाँ शक्तिदान जिल्ला समिति जसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको थियो, उहाँको नाम उहाँहरू स्टेजमा आएर गइसक्नु भएको छ, उहाँको नाम म वाचन गर्न गइरहेको छु। सिङ्गो जिल्ला समिति समाहित भएको थियो। सूर्य र प्रकाश चन्द, शङ्करमान विष्ट, गणेश पाण्डे, मानबहादुर डाङ्गी, राधा गुरुङ, कुलबहादुर घरती, प्रकाश विष्ट, विष्णुबहादुर केसी, गिरिराज गरन्जा, ईश्वर पौडेल, वामदेव भण्डारी, ओमकुमारी डाङ्गी, ईश्वरी रिजाल, मिना ओली, टुकलाल भण्डारी, आइतराम कामी, पदम चौधरी, मिना पौडेल, भीमकला रिजाल, देवीलाल डाङ्गी, जयन्ती कालाथोकी हुनुहुन्थ्यो अघि। म फेरि पनि 7 नम्बर वडाको नाम वाचन गर्न गइरहेको छु। सायद साथीहरू पछाडितिर हुनुहुन्छ होला, आउन समय लागिरहेको छ, कृपया ध्यान दिनु होला। हामीसँग समय एकदमै कम छ। आज हजारौँको सङ्ख्यामा साथीहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ, त्यस कारणले गर्दा आफ्नो नाम सुनिसकेपछि अगाडि आइदिनु होला। आफ्नो नाम जस्तो जस्तो लागे पनि अगाडि आइदिनु होला, किन भन्दा यदि सदस्यता लिनुभएको छ भने एकचोटि न एकचोटि यहाँको नाम आउनेछ। 7 नम्बरको साथीहरू सम्पूर्ण अगाडि आइदिनु होला। जमुना रिजाल, चन्द्रबहादुर केसी, श्याम घिमिरे, मेनका घिमिरे, मिनराज रिजाल, हेमा रिजाल, कौशिला रिजाल, सुधा शर्मा, जीवन केसी, सङ्गीता शर्मा, हरि रेग्मी, निमा रेग्मी, पदमलाल बुढाथोकी, फणिराम रेग्मी, नवराज रेग्मी, वामदेव भण्डारी, रोमर्स भण्डारी, महेश भण्डारी, मनोज पोखरेल, बसन्त भण्डारी, मानबहादुर बस्नेत, नवराज मल्ल, अमर बुढा, एकराज खड्का, इन्द्रप्रसाद भण्डारी, ऋषिराज खड्का, शरद भूषाल, चन्द्रमणि भण्डारी, चेतमान भण्डारी, रामप्रसाद भण्डारी, खिमा भण्डारी, दुर्गाप्रसाद भण्डारी, गङ्गाराम भण्डारी, शालिग्राम भण्डारी, तुलसा भण्डारी, मनिषा भण्डारी, कृष्णा पौडेल, मेनका ढकाल, लक्ष्मी गुप्ता। एकदमै कम छ र धेरै वक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई म फेरि पनि यहाँ शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य यो पार्टी प्रवेश गर्नुहुने साथीहरूलाई सहयोग गरिदिनुको लागि म तुलसीपुर महानगरपालिका वडा नम्बर 7 को व्याट समिति त्यसै गरी वडा सभापतिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। यस लगतै हामी तुलसीपुर महानगरपालिका वडा नम्बर 18 को झाँकी प्रस्तुत गर्नेछौँ। यस पछाडि अब भने म शुभकामना मन्तव्य जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनुको लागि केन्द्रीय प्रशिक्षण विभागका सचिव आदरणीय कमल सुवेदीज्यूलाई म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, नमस्ते, जय देश जय घन्टी। सम्पूर्ण यहाँ उपस्थित बुवा आमा, दाजुभाइ, दिदीबहिनी एवं युवा साथीहरू सबैजनालाई म एकमुष्ट नमस्ते गर्न चाहन्छु। आज म अघि यो र्यालीमा हिँड्दै गर्दाखेरि मलाई धेरैजना बुवा आमा दिदी बहिनी दाजुभाइहरूसँग भेट्दै गर्दा निकै धेरै भावुक एउटा महसुस भएको थियो। आजको यस कार्यक्रमको सभा अध्यक्षज्यू, विशिष्ट व्यक्तित्वहरू, पार्टी उपसभापति स्वर्णिम दाई, पार्टीको प्रवक्ता मनिष झा दाई, त्यसै गरी पार्टी सचिवालय सदस्य गणेश पराजुली, प्रदेश सभापति र धेरै मेरा अग्रज अतिथिगणहरू र सहकर्मी योद्धा साथीहरूलाई पनि दाङको यो पुण्य भूमि दाङको क्षेत्र नम्बर 3 को सम्पूर्ण नागरिकको तर्फबाट उहाँहरूलाई स्वागत गर्न चाहन्छु। मैले अघि तपाईँहरूलाई म अलिकति भावुक भएँ भन्दै गर्दा हामीले 79को निर्वाचनको समय म सम्झिन चाहन्छु। धेरैजनाले त्यो बेला हामीसँग 20-50 जनाको युवा साथीहरूको समूह थियो। पार्टीमा म यो देश र समाज रूपान्तरण गर्नुपर्छ, त्यो चाहिँ आफ्नै ठाउँबाट गर्नुपर्छ भनेर मैले क्यानाडाको अध्ययन सकाएर नेपालमा आउँदै गर्दाखेरि हामीले परिवर्तन नगरे कसले गर्छ, अहिले नगरे कहिले गर्ने? के सधैँ दाङवासीले त्यही पुराना हाम्रा दाई पुस्ता र दिदी पुस्ताबाट शासित हुनुपर्ने? एक पटक होइन, पटक पटक हामीले भोट हालेर पठाइदियौँ। 34 वर्षसम्म उहाँहरूले लगाउने एउटै नारा कहिल्यै छुटेन। हजुरहरूलाई त मभन्दा धेरै अग्रज हुनुहुन्छ, कति भयो होला विकासको नाममा एयरपोर्ट बाटो भनेर जहिले चुनावी नारा बनायो, काम कहिल्यै छैन। मलाई त अचम्म लाग्यो। मैले अस्ति एउटा सभामा उहाँहरूको भाषण सुन्दै थिएँ। हेर्नुहोस्, हामीले त विकास गर्न आएका थियौँ, तर यो 2.5 वर्षमै यो पूर्ण कार्यकाल नहुँदै जेनजी आन्दोलन आयो अनि हाम्रो संसद गयो। के गर्नुहुन्छ हजुर, फेरि अब हामीलाई अवसर दिनु पर्यो, विकास हामीले नै गर्ने हो भन्दै हुनुहुन्थ्यो। म एकछिन उहाँहरूलाई यही मञ्चबाट के सन्देश दिन चाहन्छु भने, के दङ्गाली जनताले 34 वर्षसम्म उहाँहरूले विकास गर्न नसक्नु भएको विकास यो अब आउने इलेक्सनमा फेरि विकासको नारा लगाएर जनता कहाँ गएर जनताले मत दिनुहुन्छ भन्ने उहाँलाई विश्वास लाग्छ? म चुनौती दिन चाहन्छु। जेनजी आन्दोलन, जेनजी विद्रोह त्यसै भएको होइन। समय लामो समयसम्म सत्तामा बस्यो, दलीयकरण यति धेरै छ, हरेक क्षेत्रमा राजनीतिकरण गर्यो, आफ्ना मान्छेलाई नियुक्ति गर्यो, पैसा ल्यायो, चुनावमा करोडौँ पैसा खर्च गर्यो अनि फेरि जनतालाई जहिल्यै पनि झुक्काइराख्यो। अब हामी झुकिन तयार छौँ? अब हामी झुकिन तयार छौँ? हो, यही हो। पार्टी सभापति आदरणीय दाई रवि लामिछानेले मलाई भन्नुभएको थियो, कमल भाइ अब के यिनीहरू सकिनुपर्छ, के यिनीहरू सकिनुपर्छ, होइन भने यो मुलुकमा हामीलाई यिनीहरूले सकाएर छोड्छन्। अब हामी यिनीहरूलाई, यो पुरानो पुस्तालाई या पुरानो राजनीतिक चिन्तनलाई यसै गरी हेर्ने कि अब परिवर्तनको बिगुल फुक्ने? मलाई के विश्वास छ, धेरै आमा बुवाहरूले भन्नुहुन्थ्यो, कमल भाइ मलाई चिन्नुभयो भन्नुहुन्थ्यो। म तमाम आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई म राम्रोसँग उहाँहरूलाई एक एक गरी चिन्दछु। तर मैले यो मञ्चबाट आज भन्नै पर्छ, हामीलाई त्यस बेला जति विश्वास गरेर हामीलाई मत दिनुभएको आम मतदाताहरूलाई मैले फेरि यही मञ्चबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरूसँग मैले फेरि पुनः कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यदि तपाईहरूले त्यस बेला पार्टी परिवर्तन नगरिकन मत परिवर्तन गरेर यो ठाउँबाट जे सन्देश दिनुभएको थियो, अब त्यो सन्देश मात्र होइन, परिणाम पनि तपाईँले दिनुहुन्छ भन्ने मलाई विश्वास लागिरहेको छ।
र दाङ यस्तो राजनीतिक चेत भएको ठाउँ हो। तपाईँले पटक पटकको निर्वाचनमा हेर्नुभयो भने पनि हामीले डङ्गाली जनताले सन्देश दिएका छौँ, क्लिन स्वीप कल्चर छ यहाँ। जुन पार्टी जुन गठबन्धन उठे पनि हामीले क्लिन स्वीप गएकै रहेछौँ। अन्तिम चुनावमा पनि गठबन्धन क्लिन स्वीप गरिदिनु भएको छ। हो, अब यसपालि रासोपा क्लिन स्वीप गरिदिनुहुन्छ। रासोपाले दाङको 3वटा क्षेत्रमा घन्टी बजाउँछ। अब हामीलाई फेरि पनि बाँडेर छैन, यो सङ्ख्याको पनि राजनीति गर्नुभयो उहाँहरूले। हामीले यहाँबाट जिताएर पठाउने हामीले सोचिरहेछौँ रवि लामिछाने यो मुलुकको प्रधानमन्त्री होस् भनेर सोचिरहेछौँ, तर म फेरि पनि तिनै पुराना पार्टीलाई दिएपछि प्रधानमन्त्री को हुन्छ? त्यही भएर अब मत परिवर्तन चाहिँ ठुला नेतालाई मात्र हेरेर होइन, अब आमूल रूपान्तरणको लागि तपाईँहरूले आफ्नै ठाउँबाट पनि मत परिवर्तन गर्नुहोस्। अब त धेरैले दल पनि परिवर्तन गर्नुभएको छ। हिजो हामी 50 जना थियौँ, अहिले हामी 5,000 पुगिसक्यौँ यही निर्वाचन क्षेत्रमा हेर्दाखेरि पनि। मलाई लाग्छ अब चुनाव निर्वाचनसम्म यो सङ्ख्या धेरै गुणाले बढ्नेछ। र मैले तपाईँहरूलाई धेरै समय नलिएर हाम्रा वक्ताहरू हुनुहुन्छ, हामीले हेर्दा दाङलाई कसरी जोड्ने त सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। दाङ विविधतामा एकता भएकै नेपालको चित्र जस्तो चरित्र छ। यहाँ जातीय विविधता छ, क्षेत्रीय विविधता छ, भौगोलिक विविधता छ। यही दाङको निर्वाचन क्षेत्रमा तिन पनि कति सुगम छ, कहिलेकाहीँ काठमाडौँ पुग्दासम्म गङ्गडे पुग्न नसक्ने दुर्गमता पनि छ। हो, अबको पुस्ताले अब हामीले जोड्नुपर्ने त्यही भावना हो। मलाई विदेशमा बस्ने धेरै युवा साथीहरूले भन्नुहुन्छ, दाई हामी त देश छोड्यौँ, अप्ठ्यारो भयो, तर तपाईँ मेरो आमा बुवाको लागि एउटा छोरा बनेर जानुहोस् है, सहयोग गरिदिनुहोस् है, तपाईँ पुग्नुहोस्, बुवा आमाको हामीले सेवा गर्न पाएको छैनौँ, तपाईँले गर्नुहोस् भन्नुहुन्छ। हो, म त्यही चाहन्छु। हाम्रो समाज अहिले म बुवा आमाको सेवामा खट्छु, तर उहाँहरू युवाहरूलाई पनि म फर्काउँछु, यो मुलुकमै केही गर्नुपर्छ भनेर म आफू राजनीतिमा होमिएको। अब हामीलाई छुट छैन। हो, हामीले धेरै कुरा सुन्यौँ, धेरै सपनाहरू पनि उहाँहरूका सुन्यौँ, तर ती सपनाहरू जसै गरी कार्यान्वयन भएन। आज त्यसको परिणाम देशमा राजनीतिक परिवर्तन भयो तर आर्थिक परिवर्तन भएन। त्यही भएर अबको आर्थिक क्रान्ति हाम्रो डाक्टर स्वर्णिम वाग्ले विश्व स्तरको प्रख्यात व्यक्तित्व, अब उहाँको हातमा हाम्रो पार्टीको बाचापत्र बन्दैछ र उहाँले कोर्नुहुनेछ नेपालको आर्थिक क्रान्तिको सूत्रधार। हामीसँग प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ। अघि भरत दाईले भन्नुभयो कति मान्छेहरू सबैजना राजनीतिमा आउनु पर्दैन, म पनि त्यही भन्ने मान्छे हो। एउटा पुस्ताले राजनीतिमा सही हिसाबले न्याय गरिदियो भने सबै पुस्ताले दुःख पाउनु पर्दैन थियो। तर विडम्बना हाम्रो कुनै पनि त्यस्तो पुस्ता भएन जसले यो देशको लागि, यो माटोको लागि र यहाँका नागरिकको लागि साँच्चैकै खुसी, हाँसो, उमङ्ग ल्याउँ भन्ने कुरामा उहाँहरूले कुरा गर्नु भएन। सपना बाँड्नुभयो, शब्दजाल छर्नुभयो, तर आम नागरिकको भावनामा उहाँहरू जहिले खेल्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो चाहँदैन। हामीले पटक पटक भनिरहेछौँ, हरेक नेतृत्व पनि पुस्तान्तरण हुनुपर्छ, पार्टीमा होस् या संसदमा होस्, एउटै व्यक्तिले पटक पटक निर्वाचित भएर या पटक पटक निर्वाचन हारेर फेरि पनि एउटै क्षेत्रमा 5 पटक 6 पटक सुन्दा पनि अचम्म लाग्छ। हाम्रै निर्वाचनमा पनि त्यस्तै छ, हाम्रै क्षेत्रमा पनि त्यस्तै छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि तपाईँले दिएको मतले यदि कसैले पनि र हामीले पनि त्यो मत अनुसार चाहिँ पटक पटक तपाईँहरूलाई अवमूल्यन गर्न सक्ने छैनौँ। हामीले त्यही बाचा गर्छौँ, जे कुरा हामी गर्न सक्छौँ त्यति मात्रै भन्छौँ। यो होइन अब देशमा भ्रष्टाचार व्यथिति यति बढ्यो, अब त्यसलाई रोक्नलाई सानचुने मान्छे यहाँ आएर अब सम्भव छैन। यदि फोहोरलाई कसिङ्गरलाई एकैसाथ बढार्ने हो भने अब हामी सबैजनाले झाडु बोकेर हिँड्नुपर्छ, अब हामी लाग्नुपर्छ, मौनता तोड्नै पर्छ। कति सहने? मलाई निर्वाचनको बेला यही दाङ क्षेत्रमा धेरैजनाले भन्नुहुन्थ्यो, बाबु तपाईँको ज्यान जोखिममा छ, यहाँ डनगिरी र धनगिरीहरूले चलाएको क्षेत्र हो, तपाईँहरूलाई धेरै अप्ठ्यारो पार्लान्।
तर मैले साहस गरेँ तपाईहरुको साथले। हाम्रो चुनावी मैदानमा कति हाम्रा साथीहरूको बाइक चोरी भए, कति ठाउँ हामीलाई रोकिए, कति ठाउँ हामीलाई तपाईको अवरोध गरियो र हाम्रा ती धेरै अवरोधहरूलाई हामीले छिचोल्दै हामीले सन्देश दियौँ। तपाईहरूले भन्नुहुन्थ्यो कमल भाइ म धन्यवाद ज्ञापन गर्न जाँदा भाइ तपाईँले चुनाव जितेको, म भन्थेँ होइन मैले चुनाव हारेको, म लोकतन्त्रलाई स्वीकार्ने मान्छे हो, चुनाव जितेर अर्कै प्रतिनिधि जानुभयो। तर उहाँहरूले यस्तो भावनात्मक कुरा गर्नुहुन्थ्यो, म धेरै पटक आँखाबाट आँसु लिएको छु। भाइ यदि तपाईँले यति 16,000 मत ल्याउनुहुन्छ भने थाहा भए त हामी चुनाव जिताइदिन्थ्यौँ भन्नुहुन्थ्यो। ती आमा बुवा दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको आँसु उहाँहरूलाई लागिरहेको थिएन कि हाम्रो समाज यस्तो छ तर पनि परिवर्तन खोजिरहेछ। हो, त्यही सन्देश दाङ 3ले दिनेछ। अब हामीले देशैभरि घन्टी बज्ने गरी दाङ 3बाट हामीले खबरदारी गर्नेछौँ। आम जनसमुदायहरू, तपाईहरूले यो नेपालभरिमै आज यहाँ झन्डै हजारौँको सङ्ख्यामा तपाईहरूले जसै गरी हामीलाई साथ दिनुभएको छ, यो सन्देश दाङको 3बाट र सिङ्गो दाङबाट चाहिँ यसै गरी रासोपाको घन्टीमय यात्रामा तपाईहरूको साथ र समर्थन रहनेछ भन्ने मैले विश्वास लिएको छु। र म अर्को अपिल गर्न चाहन्छु, हाम्रा विदेशमा भएका धेरै दाजुभाइहरू, धेरै मेरा सहकर्मी साथीहरूले भन्नुहुन्छ, यसपटक तपाईँहरूले अभियान थालिदिनुहोस्। यसपटक म कतिको घरमा जान्छु, रासोपा कतिको घरमा पुग्न सक्छ त्यो एउटा कुरा होला, तर तपाईहरूले आफ्नो घरको बुवा आमालाई भनिदिनुहोस् अब पैसा मात्रै पठाएर हुँदैन। अब साँच्चीकै तपाईँ आफू मत हाल्न आउन सक्नुहुन्छ भने मत हाल्न आउनुहोस्, सक्नुहुन्न भने आफ्नो बुवा आमाहरूलाई भन्नुहोस् अब परिवर्तन गर्नै पर्यो। अब परिवर्तन गरेन भने त्यो 76 जना जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नेहरू, 62-63को आन्दोलनमा शहादत प्राप्त गर्नेहरू कति दिन रहने? त्यही भएर अब हामीले पटक पटक बलिदान दिनुपर्ने छैन, मतबाट क्रान्ति गर्नुपर्नेछ। शान्तिपूर्ण, सभ्य, सौम्य सबैजनाले अब व्यतिथिको, भ्रष्टाचारको, कुसंस्कृतिको र यो दलीयकरणको सदाका लागि अन्त्य गर्न र न्यायपूर्ण समाजको निर्माण गर्नका लागि चाहिँ सबैजनाले घन्टी बजाउने अपिल गर्दै म मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद केन्द्रीय प्रशिक्षण विभाग सचिव कमल सुवेदीज्यू, यदि समय सान्दर्भिक मन्तव्य राखेर गइसक्नु भएको छ। अब म एउटा सानो झाँकी प्रस्तुत गरिदिनको लागि तुलसीपुर महानगरपालिका वडा नम्बर 18 को टिमलाई अगाडि बढाउन चाहन्छु। यस लगत्तै फेरि पनि हाम्रो पार्टी प्रवेश गर्ने कार्यक्रम रहेको छ। त्यस कारणले गर्दा तुलसीपुर महानगरपालिकाको सम्पूर्ण वडा सभापतिहरूलाई तयारी अवस्थामा बसिदिन अनुरोध गर्न चाहन्छु। यो झाँकी लगत्तै हामीले तुलसीपुर महानगरपालिका वडा नम्बर 1, 2, 3, 4 को र अघि छुटेको तुलसीपुर महानगरपालिका 7 को पनि के हुनुहुन्छ भने उहाँहरूको पार्टी प्रवेश गर्नेछौँ। त्यस पछाडि प्रत्येक वडाको पाले पालो जानेछौँ। त्यस पछाडि शान्तिनगर, बबई, दङ्गी शरणतिरबाट आउनु भएको छ भने उहाँ पनि अबको पालोमा तुलसीपुर महानगरपालिका वडा नम्बर 18 को सुन्दर झाँकी रहेको छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई पनि नाचो हेरिराख्ने अनि आफूलाई पनि नाच्न मन लागिरहेको थियो, तर के गर्ने, हामीसँग समय एकदमै कम छ। यो झाँकीको लागि एकचोटि जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु कृपया प्लिज। धेरै धेरै धन्यवाद। अब हामी फेरि पनि पार्टी प्रवेशको कार्यक्रमलाई यहाँ जोड्न गइरहेका छौँ। लिस्ट धेरै लामो छ, मैले सके जति, जाने जति, बुझे जति नाम वाचन गर्नेछु। केही अक्षरहरू अब राम्रा छन् तर मैले बुझ्न नसकेर मैले वाचन गर्न नसक्ला, त्यसको लागि क्षमा चाहन्छु। यदि आफ्नो वडाको साथीहरूको नाम वाचन भयो, आफ्नो नाम वाचन भएन भने कृपया नराम्रो नमान्नु होला। मैले यहाँ लेखेको कुरा नबुझेर छुट्याएको हुन सक्छु। आफ्नो वडाको पालो आएमा सम्पूर्ण अगाडि आइदिनु होला। यो सर्वप्रथम म ऱ्याट्स टिमलाई पनि अनुरोध गर्न चाहन्छु। पार्टी प्रवेशमा मैले देख्न सक्छु तुलसीपुर महानगरपालिका वडा नम्बर 5 लेखिएको छ। एकदमै बुढो बुवा र आमा हुनुहुन्छ, 95 वर्षीय बुवा आशवीर सार्की र 88 वर्षीय नैनी सार्की हुनुहुन्छ। कृपया उहाँ कहाँ हुनुहुन्छ स्टेजमा आइदिनु होला। वृद्ध बुवा आमालाई म अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी आस्था राखी आफू 95 वर्षको उमेरमा आज पार्टी प्रवेश गर्दै हुनुहुन्छ। आशवीर सार्की र नैना सार्की हुनुहुन्छ 88 वर्ष। कृपया ऱ्याट टिमलाई म समन्वय गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्य वृद्ध बुवा आमा पनि हुनुहुन्छ, उहाँहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ। एकचोटि उहाँहरूको लागि जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी यो पार्टी प्रवेश कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि म हाम्रो आजको प्रमुख वक्ता पार्टी उपसभापति डाक्टर सोनी मगरज्यूलाई म स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्टी प्रवक्ता मनिष झाज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। पार्टी सचिवालय सदस्य गणेश पराजुलीज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। देवराज पाठक, किरण रवि किरण अधिकारी, कमल सुवेदी, भरत रिजाल, हरि रिजाल, पवन देवकोटा, विशाल अधिकारी, सुशील अधिकारी, यहाँ सबै नाम हुनुहुन्छ। म सम्पूर्ण अतिथिलाई एकमुष्ट रूपमा अगाडि बोलाउन चाहन्छु, कृपया अन्यथा नलिनु होला, नाम धेरै लामो रहेको छ। 95 वर्षीय बुवा हुनुहुन्छ, त्यसै गरी 88 वर्षीय आमा पनि हुनुहुन्छ। कृपया उहाँहरूलाई अगाडि ल्याइदिनु होला। पार्टी प्रवेशको कार्यक्रम अगाडि गइरहेको छ। म तुलसीपुर महानगरपालिका 1900 वडाका टिमलाई सक्रिय रूपमा सहयोग गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। ऱ्याट टिम कहाँ हुनुहुन्छ कृपया। त्यसै गरी आज पार्टी प्रवेश गर्दै पूर्व प्रहरी निरीक्षक प्रकाश बहादुर सिंहज्यू कृपया अगाडि आइदिनु होला। त्यसै गरी तुलसीपुर महानगरपालिका वडा नम्बर 12बाट हुनुहुन्छ। त्यसै गरी पूर्व प्रहरी नायब निरीक्षक लालबहादुर भण्डारी पनि हुनुहुन्छ तुलसीपुर महानगरपालिका वडा नम्बर 12बाट, कृपया अगाडि आइदिनु होला। म ऱ्याट टिमलाई सहयोग गरिदिन, समन्वय गरिदिन अनुरोध गर्न चाहन्छु। म अब सके जति सम्पूर्ण व्यक्तिहरूको नाम वाचन गर्न गइरहेको छु। ऱ्याट टिमले संयोजन गरिदिनु होला, मिलाइदिनु होला। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर सम्पूर्ण व्यक्तित्वहरूलाई, पार्टी प्रवेश गर्ने व्यक्तित्वहरूलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तुलसीपुर महानगरपालिका वडा नम्बर 19बाट डम्बर बहादुर केसी हुनुहुन्छ। कृपया मैले नाम वाचन गरिसकेको छु, कृपया अगाडि आइदिनु होला। वडा नम्बर 19बाट डम्बर बहादुर केसी, तुलसीपुर महानगरपालिका वडा नम्बर 18बाट बसन्त कुमार शर्मा, प्रवेश पोखरेल, हिरा चौधरी, प्रिया विके, कमला विके, रिता विके, विमला विके, भूपबहादुर कुँवर, कमली कंवर, प्रकाश नेपाली, बलबहादुर ओली, केशव गुरुङ, जितबहादुर पुन, खुमबहादुर ओली, पदम घरती, भूपबहादुर बोहरा, दीपक गुरुङ, कमल ओली, टेकराज ओली, माया परिया। तुलसीपुर महानगरपालिका वडा नम्बर 18 नाम बोलिसकेको छु, कृपया अगाडि आइदिनु होला। तुलसीपुर महानगरपालिका वडा नम्बर 18 का नाम वाचन गरेका सम्पूर्ण व्यक्तिहरू कृपया अगाडि आइदिनु होला।
यो थोरै यतातिर लगाइदिने गर्नुहोस्, यहाँनिर अलिकति स्पेस राखिदिएपछि राम्रो होला।
म ऱ्याट टिमलाई तलतिरको बाटो खाली गरिदिनुको लागि, मिलाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। स्टेजको दक्षिणतिर बसिरहनुभएका साथीहरू कृपया पार्टी प्रवेश गर्ने साथीहरू बाहेक अन्य साथीहरू कृपया एकैछिन बाटोहरू खाली गरिदिनु होला। एकछिनपछि तपाईँहरू पनि पार्टी प्रवेश गर्दै हुनुहुन्छ भने यहाँलाई फेरि हामी एकछिनमा बोलाउनेछौँ। अहिलेलाई भने 19 नम्बर वडा, 18 नम्बर वडाको नाम वाचन गरिसकेको छु। 19 नम्बर र 18 नम्बर वडाका सम्पूर्ण पार्टी प्रवेश गर्ने अग्रज व्यक्तित्वहरू कृपया अगाडि आइदिनु होला। तुलसीपुर महानगरपालिका वडा नम्बर 19 र वडा नम्बर 18। त्यसै गरी तुलसीपुर महानगरपालिका वडा नम्बर 17 मधु बस्नेत, निरा बुढा, सरिता विसी, निशा चौधरी, बसन्त सेडाई, तुलसी ओली, त्यसै गरी रवि बस्नेत, बिना बस्नेत, लक्ष्मी बस्नेत, कमल बस्नेत, कल्पना बस्नेत, लक्ष्मी ओली, तेजकुमारी डाँगी, प्रताप डाँगी, खुमा डाँगी, सन्तोष बस्नेत, गिरिराज ओली, रूपा ओली, गोवर्धन बस्नेत, इन्द्रबहादुर ओली, परबहादुर ओली, खेमानन्द केसी, गोवर्धन रेउले, नारायणी रेउले, मिना ओली, पिमकला बुढाथोकी, जुगमणि चौधरी, सुदलाल चौधरी, हिमलाल चौधरी, दिलकुमारी चौधरी। वडा नम्बर 17 को नाम भनिरहेको छु म, फेरि पनि अरू पनि रहेको छ। वडा नम्बर 17बाट खुसीराम चौधरी, शशिलाल चौधरी, प्रतिमा चौधरी, रामप्रसाद चौधरी, शिवा चौधरी, गिरिराज केसी, मानबहादुर चौधरी, देवबहादुर खत्री, ईश्वर बस्नेत, ईशा बस्नेत, हस्तबहादुर पुन, तुलसीराम बुढाथोकी, बुद्धिराम बुढाथोकी, भीमबहादुर केसी, अर्जुन केसी, रूपा खड्का, मुना केसी, खिमबहादुर बस्नेत, बालिका बस्नेत, ओबहादुर बस्नेत, सीता घरती, सीता ओली, हर्कबहादुर खत्री, शरण चौधरी, टेकबहादुर ओली। तुलसीपुर महानगरपालिका वडा नम्बर 17, 19 नम्बर, 18 नम्बर, 17 नम्बर। एकचोटि खै त जोरदार ताली दिनु पर्यो। यो जोस, यो उमङ्ग हामीसँग हुनु पर्यो। म त्यसै गरी तुलसीपुर महानगरपालिका वडा नम्बर 16 जाँदैछु। हामी एकमुष्ट पार्टी प्रवेशको कामलाई सिद्ध्याउनेछौँ, किन भन्दा हामीसँग समय कमै छ। त्यसै गरी तुलसीपुर महानगरपालिका वडा नम्बर 16, वडा नम्बर 16बाट केशव बस्नेत, लोकबहादुर केसी, रामबहादुर डाँगी, अनिल बस्नेत, अधिराम चौधरी, बसन्त चौधरी, नेमबहादुर डाँगी, विमल ओली, रामसागर चौधरी, गोवर्धन डाँगी, हुमबहादुर डाँगी, गुरुप्रसाद केसी। तुलसीपुर महानगरपालिका वडा नम्बर 16, कृपया नाम सुन्नुभएको छ भने अगाडि आइदिनु होला। तुलसीपुर महानगरपालिका वडा नम्बर 16, 19, 18, 17 र हालसम्म हामीले तुलसीपुर महानगरपालिका 16, 16, 17, 18, 19 को नाम भनिसकेका छौँ। वडा नम्बर 6 चुडामणि पोखरेलले पनि सदस्यता ग्रहण गरिसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी तुलसीपुर महानगरपालिका वडा नम्बर 15बाट म नाम वाचन गर्न गइरहेको छु। विनोद चौधरी, शिवनारायण चौधरी, प्रकाश सुनार। ओके, 15 नम्बर वडाको म भनिरहेको 18 नम्बरको शिवा मल्ल पनि पार्टी प्रवेश गर्दै हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। 15 नम्बरको मैले भनिरहेको छु विनोद चौधरी, शिवनारायण चौधरी, प्रकाश सुनार, बुद्धिराम सुनार, चन्दा सुनार, गेन्द्र ओली, घनश्याम घरती मगर, एमसरी घरती मगर, जुनमाया घरती मगर, एम कुमारी घरती, अर्जुन श्रेष्ठ, शेरबहादुर खत्री, प्रज्वल जैसी, देवबहादुर जैसी, लोकबहादुर ओली, चेतमान भण्डारी, दामोदर रेउले, अमर थापा। तुलसीपुर महानगरपालिका वडा नम्बर 15। अन्य नाम पनि म भन्न गइरहेको छु। तुलसीपुर महानगरपालिका वडा नम्बर 15 तिलकबहादुर डाँगी, थलबहादुर ओली, अमरराज चौधरी, रामबहादुर चौधरी, सुन्दर रोहिदास, गोपाल चौधरी, उपेन्द्र बस्नेत, शङ्कर डाँगी, चित्रबहादुर बस्नेत, परशुराम बस्नेत, रेशम बस्नेत, सुदन नेपाली, बलबहादुर राणा, दिलीबहादुर बस्नेत, शेरबहादुर खत्री, शालिग्राम धिताल। कृपया तुलसीपुर महानगरपालिका वडा नम्बर 15 को पनि कृपया अगाडि आइदिनु होला। 15, 16, 17, 18, 19 हामीले 5वटा वडाको नाम वाचन गरिसकेका छौँ।
यदि तपाईँहरू यी 5वटा वडामा पर्नुहुन्छ भने कृपया अगाडि आइदिनु होला। पार्टी सदस्यता लिइसक्नु भएको छ भने अगाडि आइदिनु होला। तेज कुमारी शाह कहाँ हुनुहुन्छ? कृपया स्टेजको साइडमा आमाले पर्खिराख्नु भएको छ, नाम सुन्नु भएको छ भने कृपया स्टेजको दक्षिणतिर साइडमा आइदिनु होला। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13, तुलसीपुर 13, शारदा विक, सङ्गीता विके, दिनेश विक, चक्रधर्ती मगर, युवराज ओली, अजय ओली, सुमन केसी, जीवन बुढाथोकी, गोविन्द केसी, अमृत रेउडे, अजय चन्द, प्रताप विक, तोरण विक, युवराज विक, जितराम विक, नवीन चौधरी, सञ्चलाल चौधरी, सुन्दर चौधरी, बलबहादुर जयसी, चिजमान चौधरी। तुलसी महानगरपालिका 7 शेषमणि रिजाल पनि कृपया अगाडि आइदिनु होला। शेषमणि रिजाल अघि 7 नम्बर वडाको पालो आइसक्यो, कृपया मैले नाम वाचन गरेको छु। तुलसी महानगरपालिका वडा नम्बर 7 शेषमणि रिजाल पनि अगाडि आइदिनु होला। तुलसी महानगरपालिका वडा नम्बर 16 को अघि छुट्नुभएको केशबहादुर खत्री प्लिज अगाडि आइदिनु होला। तुलसी महानगरपालिका वडा नम्बर 12 सरस्वती नेपाली, राजकुमार पार्दे, बेग प्रसाद अधिकारी, सरस्वती नेपाली, हरिबहादुर बस्नेत, हिमबहादुर केसी, चन्द्रकला केसी, विमला बस्नेत, सुमित्रा बस्नेत, गीता बस्नेत, सुयोग बस्नेत, सुबोध बस्नेत, प्रेमबहादुर डाँगी, लक्ष्मी डाँगी, बबिता बस्नेत, विपना बस्नेत, सुलैना बस्नेत, बबी बस्नेत, महेन्द्र कुमार आचार्य, कामी बहादुर बोहरा, पूर्णबहादुर बोहरा, सन्तोष कुमार विक, राधिका विक, कुणाल सिंह विक, धीरेन्द्र सिंह विक, रामकुमार चौधरी, बासु ओली, राजेन्द्र चौधरी, रमेश चौधरी, हुकुम बस्नेत, विष्णुमणि बस्नेत, ठाकुर बहादुर भण्डारी, उपेन्द्र डाँगी, गौरव नेपाली, विष्णु भण्डारी। मैले जतिजनाको नाम वाचन गरेको छु 12, 13, 14, 15, 16, 17, 18, 19 नम्बर वडाको कृपया अगाडि आइदिनु होला। हामीसँग समय एकदमै कम छ, हजारौँको सङ्ख्यामा आज पार्टी प्रवेश गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, कृपया दक्षिण साइडबाट आइदिनु होला। तुलसी नगरपालिका 7 नम्बरको छुट्नु भएको अघि मेनराज रिजालज्यूलाई पनि म अगाडि आएर सदस्यताको ब्याज वितरण ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी सल्यानबाट पार्टी प्रवेश गर्न आउनुभएका बागचौर नगरपालिका वडा नम्बर 7 का जनक ओली, त्यसै गरी दमाचौर 4 का विनोद लामिछाने पनि कृपया अगाडि आइदिनु होला। गोराई 5बाट कमला सेजुवाल, तुलसीपुर 14बाट प्रकाश शर्मा पनि अगाडि आइदिनु होला। म तुलसीपुर महानगरपालिका वडा नम्बर 11 को नाम वाचन गर्न गइरहेको छु। सुदन केसी, सबिन राणा मगर, विमल डाँगी, झरना केसी, अमर बहादुर विश्वकर्मा, टोपेन्द्र केसी, लोकबहादुर डाँगी, शम्भु विक, लक्ष्मण विक कृपया अगाडि आइदिनु होला। लालमणि आचार्य, जयनारायण आचार्य, लालबहादुर महतरा, कर्णबहादुर डाँगी पनि कृपया अगाडि आइदिनु होला। 19 को अघिको छुटेको 15 नम्बर वडाको अमित दहित पनि पार्टी प्रवेश गर्दै हुनुहुन्छ। विनोद दहित पनि अगाडि आइदिनु होला, पार्टी प्रवेश गर्दै हुनुहुन्छ। 9 नम्बर वडाबाट यामलाल, ओके 17 नम्बर वडाबाट पुष्कर नेपाली, बिनु गुरुङ पनि अगाडि आइदिनु होला। त्यसै गरी वडा नम्बर 11बाट विमल पोखरेल पनि अगाडि आइदिनु होला। 7 नम्बरबाट हुकुम भण्डारी अगाडि आइदिनु होला। 9 नम्बरबाट विनोद विष्णु प्रसाद भूषाल पनि अगाडि आइदिनु होला। 7 नम्बरबाट शालिग्राम भण्डारी पनि अगाडि आइदिनु होला। 9 नम्बरबाट विष्णु प्रसाद भूषाल पनि अगाडि आइदिनु होला। 9 नम्बर वडाबाट लालबहादुर विश्वकर्मा पनि अगाडि आइदिनु होला। 7 नम्बरबाट दुर्गा बहादुर महतरा पनि अगाडि आइदिनु होला। अब हामी 6 नम्बर वडामा जाँदैछौँ। प्रेमबहादुर ओली छेत्री, दिलकुमारी सार्की, नारायण बहादुर बस्नेत, बाम
बधाई छ बुवा। अब पुरै दाङलाई घन्टीमय बनाउनु पर्छ, घन्टीको किल्ला है।
त्यसै गरी नारायण बहादुर बस्नेत, वामदेव रेग्मी, गेन्द्र बहादुर विष्ट, बुद्धि बहादुर बस्नेत, टोपेन्द्र केसी, सूर्यबहादुर भण्डारी, कुलबहादुर बस्नेत, जगेन्द्र घरती, आकाश खड्का, जिल्ला ओली, चित्रा भण्डारी, नरबहादुर बस्नेत, रामलाल बस्नेत, निमबहादुर बस्नेत, खड्गबहादुर बस्नेत, शेरबहादुर केसी, कमलबहादुर केसी, अर्जुन बहादुर डिसी, प्रेमलाल भट्टराई, प्रदीप केसी, दशरथ केसी, महेन्द्र खड्का, गोपाल विष्ट, रमेश भण्डारी, द्वारिका राई, विनोद केसी, जितबहादुर डाँगी, टेकबहादुर भण्डारी, दिल्लीबहादुर केसी, ओम भक्त ओली, नेत्रबहादुर बुढाथोकी, अनन्त गिरी, दिनेश भण्डारी, वकिलबहादुर भण्डारी, गेन्द्र खत्री, विनोद लामिछाने, ज्ञान प्रसाद भट्टराई। त्यसै गरी 6 नम्बर वडाबाट भरत ओली, आशिष खड्का, देवबहादुर ओली पनि अगाडि आइदिनु होला। त्यसै गरी 5 नम्बर वडाबाट सुखवीर सार्की, अघि नाम आइसक्यो सायद, विष्णु ओली, छविलाल ओली, विक्रम केसी, सुरज रोका, प्रतीक्षा रोका, पुनाराम ओली, विकास केसी, विकास केसी, जङ्गवीर ओली,
स्वागत छ, धेरै धेरै बधाई छ। पुरै घन्टीमय बनाउनु है।
विकास केसी, पुनाराम ओली, प्रतीक्षा रोका, सुरज रोका, प्रेमबहादुर पोखरेल, तुली ओली, मनोज डाँगी, केशर मान ओली, दिल्लीबहादुर खत्री। 4 नम्बर वडा ईश्वरी नेउपाने, योगेश्वर भट्टराई, मनोज पार्दे, नारायण बन्जाडे, बिन्दु नेपाली, पार्वती भूषाल, ईश्वर कुँवर कंवर, कृष्ण कंवर, पिमबहादुर कंवर, बिमला खड्का, किरण चौधरी, छपेन्द्र चौधरी, नारायण कंवर, हस्तबहादुर ओली, खगेश्वर नेउपाने, नरबहादुर केसी, मुक्तिराम भण्डारी, विष्णु नेपाली, तेजबहादुर नेपाली, बबिराम भण्डारी, जगबहादुर विष्ट, ज्ञान प्रसाद भट्टराई, रामबहादुर ओली नेपाली।
हजुरलाई धेरै धेरै स्वागत छ घन्टीमा। जय घन्टी। अब पुरै दाङ क्षेत्र नम्बर 1, 2, 3 सबैलाई पुरै घन्टीमय बनाउने, दाङलाई अब घन्टीको किल्ला बनाउने, आफ्ना आफन्त सबैलाई है बुवा। नमस्ते, घन्टीमा स्वागत छ, धेरै धेरै बधाई छ।
त्यसै गरी
लगाइदिउँ कि हजुर?
सुनिल नेपाली,
हजुरको घर कहाँ? हजुर हजुर,
पत्र नेपाली।
आउनुहोस्।
6 नम्बर वडाबाट मानबहादुर भण्डारी, दीपक भण्डारी।
घर कहाँ पर्यो? 4 नम्बर। ल बधाई छ हजुरलाई,
14बाट कमलबहादुर केसी, वीरबहादुर चौधरी, शिव चौधरी, धरी चौधरी। 15 नम्बरबाट बालिका खड्का, सरिता रोका, हरिनारायण शर्मा। 9 नम्बर वडाबाट भुवनेश्वर गिरी, लालबहादुर विश्वकर्मा। त्यसै गरी 1 नम्बर वडाबाट ज्ञानबहादुर विक, गमान सिंह आले, वर्णसिंह बस्नेत, कृष्णबहादुर भण्डारी, खिमबहादुर राजकोटी, भविष्य अधिकारी, गणेश पोखरेल। 7 नम्बर वडाबाट गणेश पोखरेल, लालबहादुर खत्री।
स्वागत।
17बाट।
अब पुरै दाङ जिल्लालाई घन्टीमय बनाउनु पर्यो है, एकदमै
6 नम्बर वडाबाट हिमराज चौधरी।
स्वागत छ, आशीर्वाद दिनु पर्यो
शान्तिनगर गाउँपालिकाबाट पार्टी प्रवेश गर्नेको नाम म भन्न गइरहेको छु। भीमबहादुर कुसारी, दलबहादुर राणा, एकेबहादुर ओली, लालबहादुर ओली, टोपेन्द्र थापा, हरिभक्त नेपाली, हरिभक्त केसी, लक्ष्मण खत्री, धनजित खड्का, एके चनारा, छविलाल पुलामी। त्यसै गरी शान्तिनगरबाट मानबहादुर ओली।
आशीर्वाद पनि दिनुहोस्। अब दाङ जिल्लालाई घन्टीको किल्ला बनाउने हो बुवा है, सबै लाग्ने हो। ओके, पुरै दाङ जिल्ला घन्टीको किल्ला, दाङ जिल्ला भन्नु घन्टीको किल्ला। म दाङ जिल्ला भन्छु, हजुरले घन्टीको किल्ला भन्नुहोस् है। यता दाङ जिल्ला,
8 नम्बर र 9 नम्बरबाट दिपेश केसी, राजन डाँगी, विमल थापा, किरण डाँगी, मुना बस्नेत, भूपेन्द्र पाण्डे, भूपेश पाण्डे, खुमलाल ओली, शशिराम केसी, उत्तम केसी, जीवन ओली।
दाङ जिल्ला
शान्तिनगर 1बाट भूमबहादुर ओली, पूर्णबहादुर बुढा, चन्द्रबहादुर ओली, विष्णु ओली, केशर घरती, दुर्गाबहादुर खत्री, वीरबहादुर बुढा, तुलसीराम कामी, एकबहादुर ओली, कृष्णबहादुर बुढा, तिलकबहादुर दमाई, तेजबहादुर पुन। शान्तिनगर वडा नम्बर 3बाट धनीराम शर्मा। तुलसीपुर 1बाट प्रेमबहादुर कडेल, शान्तिनगर 1बाट सन्तराम खनाल, तुलसीपुर 7बाट रामप्रसाद भण्डारी, विष्णुप्रसाद भण्डारी, विष्णुप्रसाद भट्टराई सर। त्यसै तुलसीपुर 6बाट प्रमिला केसी। म्याट समूहले कृपया भिडलाई समायोजन व्यवस्थापन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीसँग केही नाम मात्र रहेका छन्, थोरै नामहरू मात्र रहेका छन्। त्यस पछाडि हामीले आजका प्रमुख वक्ताको चाहिँ हामीले मन्तव्य राख्नेछौँ। अब थोरै हामीसँग पार्टी प्रवेश गर्ने व्यक्तिहरू हुनुहुन्छ।
घर कहाँ हो?
प्रमिला केसी तुलसीपुर 6,
घन्टीमय बनाउने अब है, सब जेन्जी साथीहरूलाई घन्टीमय बनाउने। जेन्जीहरू सबै घन्टीमा छन्, जेन्जीहरूको साथ सबैको घन्टीमा छ भन्ने दाङ जिल्ला घन्टीको किल्ला भन्नु। दाङ जिल्ला घन्टीको किल्ला, दाङ जिल्ला घन्टीको किल्ला। बधाई छ।
बबैबाट शेरबहादुर डाँगी, अशोक डाँगी, मोहनलाल बुढाथोकी, कृष्ण चौधरी। बबई गाउँपालिका वडा नम्बर 7बाट आउनुभएका सम्पूर्ण साथीहरू कृपया अगाडि आइदिनु होला। गङ्गादेव गाउँपालिका 3 रोल्पाबाट आउनुभएका तेजबहादुर ओली पनि कृपया अगाडि आइदिनु होला। रोल्पा, सल्यान, दाङ विभिन्न क्षेत्रबाट पार्टी प्रवेश गर्ने साथीहरूको उल्लेख्य उपस्थिति रहेको छ।
पुरै हजुरलाई घन्टीमा स्वागत छ। देशको पुरै
तुलसीपुर 1बाट पूर्णाराम नेपाली कृपया अगाडि आइदिनु होला। त्यसै गरी वडा नम्बर 9बाट यामलाल भूषाल, वामदेव सुवेदी, ऋषिराज तिवारी, विष्णुप्रसाद भूषाल। बबई 6बाट मेघराज श्रेष्ठ। अब बाँकी रहेको पार्टी प्रवेश गर्नुहुने साथीहरूले कृपया आजको भिड धेरै रहेको छ, हामीसँग समय कम छ। अब आफ्नो वडामा रहेको वडा समितिसँग समन्वय गरेर कृपया सबैलाई आजको यो ऐतिहासिक क्षणमा सदस्यता लिने मन लागेको होला, तर पनि हामीसँग समय एकदमै कम छ। त्यस कारणले गर्दा वडा समितिसँग समन्वय गरेर पार्टीमा प्रवेश गर्नुहोला। हामीले आज पार्टी प्रवेश गरे पनि भोलि पार्टी प्रवेश गरे पनि एउटा उद्देश्य लिएर पार्टीमा प्रवेश गर्ने हो। आज नै प्रवेश गर्नुपर्छ भन्ने पनि छैन। म यहाँ लिएको थोरै नाम, अन्तिम नामावली यहाँ भन्न गइरहेको छु।
किल्ला बनाउने हो। आजसम्म स्वतन्त्र बसेको मान्छे, आजसम्म स्वतन्त्र बसेको मान्छे आजदेखि चाहिँ अब यो देश घन्टीले मात्रै बनाउन सक्छ भनेर उहाँ चाहिँ घन्टीमा प्रवेश गर्दै हुनुहुन्छ।
प्रेमराज कडेल तुलसीपुर 1, कृष्ण प्रसाद भण्डारी तुलसीपुर 1, खिमबहादुर राजकोटी तुलसीपुर 1,
उहाँलाई घन्टीमा धेरै धेरै स्वागत छ।
वर्णसिंह बस्ने तुलसीपुर 1, भविष्य अधिकारी तुलसीपुर 1, गमान सिंह आले तुलसीपुर 1, सन्तोष परियार दमाई तुलसीपुर 6, तुलसीराम सापकोटा तुलसीपुर 8, भूपलाल परियार तुलसीपुर 12, विशाल रावत तुलसीपुर 11, खिमबहादुर घरती तुलसीपुर 6, रामकुमार ओली तुलसीपुर 7, बलबहादुर जैसी तुलसीपुर 13, दुर्गा बहादुर महतरा चेली तुलसीपुर 7, सन्तोष नेपाल तुलसीपुर 17, गणेश पोखरेल तुलसीपुर 7, चुडामणि शर्मा पोखरेल तुलसीपुर 6, दिपेन्द्र भण्डारी कपुरकोट 3, दिलबहादुर राङ्गी तुलसीपुर 10, दिल्लीबहादुर खत्री तुलसीपुर 6, मणिराम चौधरी तुलसीपुर 2, कृष्णबहादुर चौधरी तुलसीपुर 7, रथ केसी तुलसीपुर 16, दुर्गा प्रसाद ओली तुलसीपुर 10, सन्तोष कुमार विक तुलसीपुर 12, राधिका विक तुलसीपुर 12, कुणाल सिंह विक तुलसीपुर 12, मेहरमान ओली तुलसीपुर 10, तुलसीराम घिमिरे तुलसीपुर 6, कृष्णबहादुर सिंह तुलसीपुर 10, जितबहादुर कुँवर तुलसीपुर 10, दिलबहादुर बस्ने तुलसीपुर 6, रामकुमारी शाह तुलसीपुर 11, एकबहादुर बस्ने तुलसीपुर 6, सिर्जना बस्ने तुलसीपुर 6, दिलबहादुर खडा तुलसीपुर 12, नरबहादुर चन्द तुलसीपुर 6, दिपेन्द्र घरती तुलसीपुर 3, तेजबहादुर केसी तुलसीपुर 3, दिनेश मल्ल शान्तिनगर 7, गोपाल खड्का तुलसीपुर 5, अर्जुन देवकोटा तुलसीपुर 16, राजकुमार खड्का तुलसीपुर 3, राजकुमार खड्का तुलसीपुर 6, ठाकुर ओली तुलसीपुर 3, दीपक बोहरा तुलसीपुर 3, कर्षबहादुर घरती तुलसीपुर 3, ओमबहादुर ओली शान्तिनगर 1।
तीर्थराज ओली बबई 4, निमबहादुर ओली बबई 4, गणबहादुर पुन तुलसीपुर 5, चुडामणि रेउले तुलसीपुर 6, विनोद शाही तुलसीपुर 14। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। बाँकी रहेका व्यक्तित्वहरू यदि पार्टी प्रवेश गर्न चाहनुहुन्छ भने आफ्नो सम्बन्धित वडामा गएर वडा समिति रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको वडा समितिमा सँग सम्पर्क गरेर पार्टी सदस्यता यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। अब हामीसँग एकदमै समय कम छ, हामी देख्न सक्छौँ हजारौँको सङ्ख्यामा आज पार्टी प्रवेश गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा खुल्ला हृदयका साथ हामी स्वागत गर्न चाहन्छौँ। अबको केही क्षणमा हामीले फेरि पनि शुभकामना मन्तव्य जोड्नेछौँ।
विशाल सर।